नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले विशेषतः यति बेला राष्ट्रपतिको कार्यालयले रेशम चौधरीलाई आम माफी दिएपछि अहिले रेशम चौधरी कारागार मुक्त भएका छन्। कारागार मुक्त भइसके पश्चात आजको मात्र हामीले विषय प्रसङ्ग जोड्ने हो भने टिकापुर घटनामा जुन किसिमले मारिएका थिए, हामी स्मरण गरौँ, इन्सपेक्टर केशव बोहरा, उनकी श्रीमती शारदा कडायतले सर्वोच्च अदालतमा गएको आइतबार रिट निवेदन लिएर गएकी थिइन्, तर उनको त्यो रिट निवेदन अध्ययन गर्नुपर्छ भनेर भनिएको थियो र आज उक्त रिट निवेदन दर्ता भएको छ। त दर्शकवृन्द, हामी स्मरण गर्न चाहन्छौँ कि मन्त्री परिषदले राष्ट्रपतिको कार्यालयलाई रेशम चौधरीलाई आम माफी दिने निर्णयको लागि सिफारिस गर्छ। राष्ट्रपतिको कार्यालयले त्यसलाई मन्त्री परिषदमा फिर्ता पठाइदिन्छ। फेरि मन्त्री परिषदको बैठकले फेरि उक्त निर्णय राष्ट्रपतिको कार्यालयमा पठाउँछ। त्यस पश्चात राष्ट्रपतिको कार्यालयले निर्णय गर्छ र आम माफी दिन्छ। र त्यो आम माफीको प्रक्रिया समाप्त भइसकेपछि यति बेला फेरि सर्वोच्च अदालतमा उक्त निर्णयको विरुद्धमा रिट निवेदन दर्ता हुन्छ र बुधबारको लागि पेशी समेत तोकिएको छ। त बडो गजब छ दर्शकवृन्द, हामीले स्मरण गर्ने हो भने विगतदेखि अहिलेसम्म हामीले हेर्ने हो भने यस्तै यस्तै खालका गतिविधिहरू हामीले प्राय देख्ने गरेका छौँ। र यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि आफ्नो प्रतिक्रिया दिइसकेका छन्। रवि लामिछानेको त्यो प्रतिक्रिया र अहिले भएका मन्त्री परिषदले निर्णय पठाउने, राष्ट्रपति कार्यालय फेरि फिर्ता पठाउने, फेरि मन्त्री परिषदले फेरि राष्ट्रपति कार्यालयमा निर्णय पठाउने अनि फेरि राष्ट्रपति कार्यालयले मन्त्री परिषदमा पठाउने, यो जसरी दोहोरो चलेको छ, यो दोहोरो चलेको विषय र रवि लामिछानेको प्रतिक्रिया बीचको सम्बन्धको बारेमा पनि आजको कार्यक्रममा हामी प्रसङ्ग जोड्नेछौँ। आखिर हाम्रो मुलुकमा यस्ता खालका दोहोरो क्रियाकलापका चरित्र र कदमहरू किन चालिन्छन्? हामी स्मरण गर्न सक्छौँ, एमसिसीमा यिनै दलका नेताहरू एमसिसीको विरोध गर्दै थिए, आफ्ना कार्यकर्ताहरूलाई सडकमा उफार्दै थिए, तर यिनै दल र दलका नेताहरू एमसिसी पनि संसदबाट पास पनि गर्दै थिए। यो खालको दोहोरो चरित्र हाम्रो राजनीतिक दल र नेताहरूमा हामीले हरेक घटनामा प्राय पटक पटक देख्दै आएका छौँ। त यति बेला हामी अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणको तयारीमा छन्। प्रचण्डले जति पनि बैठक गरे, जति पनि सरसल्लाह गरे भारत भ्रमणको विषयमा, यहाँ पनि हामीले स्मरण गर्ने हो भने न त प्रचण्डले आफू योभन्दा पहिला पनि प्रधानमन्त्री हुँदा भारत भ्रमणमा के कस्ता कामहरू गरियो, के कस्ता सम्झौताहरू गरियो, के कस्ता कुराहरू भए र त्यसका कमी कमजोरी के थिए, राम्रा पक्ष के थिए, नराम्रा पक्ष के थिए, यो बारेमा कहीँ कतै चर्चा भएको छैन। केवल आउँदो भारत भ्रमण चाहिँ असाध्यै उपलब्धिमूलक र देश र जनताको हितमा म गरेर आउँछु, यदि सकिनँ भने बिगारेर चाहिँ आउँदिनँ, यो खालको बोली बाहेक अरू कुरा देखिएको छैन। र समग्रमा यो भारत भ्रमणको विषय प्रसङ्ग जोड्ने हो भने पनि विगतको भ्रमण र यो भ्रमणमा खासै फरक हुने खालको अनुमान चाहिँ गर्न कठिन छ दर्शकवृन्द। किनभने तपाईँ हामीलाई स्मरणै छ, हामी बाह्य देशको बारेमा, विशेष गरी छिमेकी मुलुकहरूको बारेमा जति पनि हाम्रा राजनीतिक दलका नेताहरू छन्, उनीहरू सरकारमा बस्दा एउटा बोली बोल्छन्, सरकारभन्दा बाहिर बसेको बेलामा अर्को बोली बोल्छन्। यो तपाईँ हामीले देख्दै र भोग्दै आएको कुराहरू हो। आफू सरकारमा बस्दाको धारणा एउटा हुन्छ र बाहिर बसेर बोल्ने कुरा र धारणा अर्को हुन्छ। त्यसैले भनिन्छ वैदेशिक सम्बन्धको विषयमा, त्यसको नीतिको विषयमा, सम्बन्धको विषयमा चाहिँ चाहे सरकारमा हुँदा होस् या बाहिर बस्दा होस्, राजनीतिक दलको धारणा स्पष्ट हुनुपर्छ। तर हाम्रो मुलुकमा पटक पटक द्वैध चरित्र, द्वैध भूमिका तपाईँ हामीले देख्दै आइरहेका छौँ, भोग्दै आइरहेका छौँ। त दर्शकवृन्द, हामी यो विषय प्रसङ्ग जोड्नेछौँ र त्यस्तै गरिकन हामी अर्को विषय प्रसङ्ग जोड्नेछौँ। यति बेला हामीलाई जानकारी प्राप्त भएको छ, नेपाल प्रहरीले नक्कली भुटानी प्रकरणमा जोडिएका व्यक्तिहरूसँग फेरि थप व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याउने तयारी सुरु गरेको छ। हुन त यति बेला नक्कली भुटानी प्रकरणमा जोडिएका जो पक्राउ परेका व्यक्तिहरू छन् उनीहरूलाई यति बेला अदालतमा बयान लिने क्रम जारी नै छ र यो हप्ताभरि बयान लिने काम चाहिँ हुन्छ भन्ने खालका कुराहरू पनि आएका छन् र नेपाल प्रहरीले हामीलाई एउटा स्रोतले बताएको छ कि अब नक्कली भुटानी प्रकरणमा प्रहरीले आन्तरिक तयारी गरिरहेको छ र अबको तयारीमा जुन खालका नामहरू बाहिर आएका छन्, जस्तो कि अख्तियार प्रमुख प्रेमकुमार राई, जस्तो कि पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँड लगायत, चाहे हामी राजेश बज्राचार्यको नाम भनौँ या आरजु देवा राणाकै कुरा गरौँ, चाहे हामी पूर्व गृहमन्त्री रामबहादुर थापा बादलको कुरा गरौँ, यस्ता व्यक्तिहरू पनि अबको बयानमा तानिन सक्ने, अबको अनुसन्धानमा तानिन सक्ने भन्ने कुराहरू पनि यति बेला आएको छ। त यो विषय प्रसङ्ग पनि जोड्नेछौँ र हामी अर्को प्रसङ्ग पनि जोड्नेछौँ। क्रिकेटर सन्दीप लामिछानेको आज पनि सुनवाई भएन। क्रिकेटर सन्दीप लामिछाने जुन अहिले विश्वकपको तयारीको लागि जुन अभ्यास खेल दक्षिण अफ्रिकामा हुँदैछ, चारवटा अभ्यास खेल नेपाली क्रिकेट टोलीले खेल्दैछ, त्यहाँ जानबाट अहिले वञ्चित भएका छन्। सन्दीप लामिछाने यति बेला रोकिएका छन्। अहिले अदालतले जुन खालको कुराहरू अहिले उठाइरहेको छ, अहिले उमेरका कुराहरू पनि छन् र जो पीडित भनिएकी नाबालिका हुन् कि होइनन् त्यो पनि पुष्टि भएको छैन। र यदि हामीले साँच्चै समाचारलाई आधार मान्ने हो भने उनको जन्ममिति फरक छ र फरक जन्ममिति र पुरानो जन्ममितिलाई हामीले आधार मान्ने हो भने उनी साबालिग छन्। यो खालका कुराहरू आइरहेका छन्। तर यति हुँदा हुँदै पनि सन्दीप लामिछाने दक्षिण अफ्रिकामा हुने अभ्यास खेलमा सहभागी नहुने भएका छन् र उनले नेपाली टिमलाई बेस्ट अफ लक शुभकामना पनि व्यक्त गरेका छन्। यी सामग्रीहरू लिएर आजको कार्यक्रममा हामी उपस्थित भएका छौँ। अब प्रसङ्ग जोडौँ रेशम चौधरी। रेशम चौधरीको प्रसङ्ग जोड्दै गर्दा मन्त्री परिषदले आम माफीको लागि राष्ट्रपति भवनलाई पत्र पठाउँछ, सिफारिस गर्छ। त्यो सिफारिसलाई राष्ट्रपति कार्यालयले फर्काइदिन्छ। फर्काएपछि फेरि मन्त्री परिषदको बैठक बस्छ र फेरि सिफारिस हुन्छ र सिफारिस भएपछि राष्ट्रपति कार्यालयले त्यसलाई स्वीकार गर्छ र राष्ट्रपति कार्यालयले कस्तो खालको विज्ञप्ति जारी गर्छ भने म अलिकति विज्ञप्ति यहाँ समक्ष राख्नेछु। क्रमैसँग हामी सामग्रीहरू प्रस्तुत गर्नेछौँ, रवि लामिछानेका भनाइ र यो प्रसङ्ग पनि जोड्नेछौँ। राष्ट्रपति कार्यालय, राष्ट्रपति भवन, महाराजगञ्ज, काठमाडौँ, नेपाल। विज्ञप्ति। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपाल सरकार मन्त्री परिषदको मिति 2080 2/12 र 2080 2/14 का बैठकका सिफारिस अनुसार, हामीले दुई पटक भनेका थियौँ, दुई पटक नै सिफारिस गरिएको छ, अनुसार टोप बहादुर बुढा समेतका 19 जना व्यक्तिहरूलाई विभिन्न अदालतबाट विभिन्न मितिमा भएका फैसला बमोजिम लागेको कैद सजाय नेपालको संविधानको धारा 2076 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 बमोजिम गणतन्त्र दिवस 2080 को उपलक्ष्यमा माफी भएको छ। 2080 साल जेठ 14 गते आइतबार र यसमा हस्ताक्षर छ राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईको, त्यहाँनिर हस्ताक्षर पनि हामीले हेर्न सक्छौँ। त जसरी अहिले यो प्रसङ्ग आयो, रेशम चौधरीले आम माफी पाए र उनी मुक्त पनि भइसके, रिहा पनि भइसके। त्यस पश्चात यति बेला टिकापुर घटनामा मारिएका इन्सपेक्टर केशव बोहराका श्रीमती धर्मपत्नी शारदा कडायतले अहिले दिएको यो जुन आम माफी छ यसलाई रोक्नको लागि, बदर गर्नको लागि दिएको रिट निवेदन यति बेला दर्ता भएको छ। त अब प्रश्न आउँछ, राष्ट्रपति कार्यालयले यसरी जुन भनिएको छ नेपालको संविधानको धारा 276 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 भनेर जसरी हवाला दिइएको छ, कानुनी रूपमै टेकेर त्यो अधिकार प्रयोग गरिएको हो भने आखिर यो रिट निवेदन किन दर्ता भयो? यो रिट निवेदन दर्ता गर्नुको उद्देश्य के हो? के यो रिट निवेदनले यसैलाई टेकेर के भोलि यो आम माफी दिने निर्णय बदर हुन सक्छ या अन्तरिम आदेश जारी हुन सक्छ भन्ने प्रश्नहरू यति बेला उठेका छन्। तर हामीले यति बेला कानुनका जानकार अधिवक्ताहरूसँग, कानुन व्यवसायीसँग सम्पर्क गर्दा उनीहरूले के भनिरहेका छन् भने अहिले यो जुन संविधानको धारा 276 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 लाई जसरी हवाला दिइएको छ, यो कानुनमा उल्लेख भए अनुसार कानुन अनुसार चाहिँ यो खालको निर्णय गरेको चाहिँ देखिँदैन। त्यसैले अब अदालतको के खालको आदेश हुन्छ, अदालतले अब के गर्छ त्यो अदालतको कुरा हो। तर हामीले जुन कानुन कुरा जुन धाराका कुराहरू यहाँ उल्लेख गरिएको छ विज्ञप्तिमा, राष्ट्रपति कार्यालयले जुन उल्लेख गरेको छ त्यो चाहिँ सरासर गलत छ। यो गलत छ र पूर्ण पाठ पनि नआइकन जसरी हतारो पनि गरिएको छ, त्यसैले गर्दा यसले धेरै खालका संशयहरू पैदा भएका छन् भनेर हामीलाई कानुन व्यवसायीहरूले बताएका छन्। अब आगामी दिनमा के होला त्यो त हेर्न बाँकी छ, तर हामीले सामान्यतया हेर्दाखेरि कुनै पनि घटनामा यता र उता घुमाउने प्रयास र तपाईँ हामीलाई दिग्भ्रमित पार्ने खालका क्रियाकलाप चाहिँ तपाईँ हामीले देख्दै र भोग्दै आएका छौँ। त्यसैले गर्दा होला सायद राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो प्रतिक्रिया यो विषयमा यसरी दिएका थिए।
हामीले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर भनेर संसदमा पनि बोलिसकेका थियौँ, तर तिनै तहको अदालतले फैसला सुनाएको यो विषय यसलाई राजनीतिक रूपमा जुन घेर्न खोजियो, स्वयं रेशम चौधरीमाथि पनि न्याय भएर रेशम चौधरीले म निर्दोष छु भनेर 2 दिन अगाडिसम्म मलाई भनिरहनु भएको थियो। उहाँ निर्दोष हुनुहुन्छ होला भन्ने विश्वासमा हामी नै थियौँ, किनभने त्यो लाल आयोगको प्रतिवेदनको बारेमा हामीले कुराकानी उठाइरहेका थियौँ। तर अहिले त उहाँ निर्दोष भएर छुट्नु भएन नि, जुन लडाइँ उहाँको थियो त्यो लडाइँ उहाँले जित्नु नै भएन। हो, उहाँ कैद मिना गरेर निस्किनु भयो। कैद मिना हुनु भनेको निर्दोष हुनु होइन। उहाँ निर्दोष नभइकन छुट्नु भएकोले हामीले एउटा त प्रेस विज्ञप्ति मार्फत यसलाई लिएर भनिसकेका छौँ। यो चाहिँ यो जुन प्रक्रियाबाट गरियो अत्यन्त गलत प्रक्रियाबाट गरियो। स्वयं रेशम चौधरीलाई, स्वयं जति पनि थारूहरू हुनुहुन्छ उहाँहरूलाई न्याय नै भएन। यो न्यायको लडाइँमा मान्छे छुट्नु ठुलो कुरा होइन। हामी त न्यायको पक्षमा हो, सत्यको पक्षमा हो र थारूहरूमाथि न्याय चाहिँ भएन। रेशम चौधरी छुट्नुभयो ठिक छ, तर रेशम चौधरीमाथि न्याय भएन। म निर्दोष छु भन्नुहुने रेशम चौधरीलाई दोषी बनाइयो अथवा दोषी स्वीकार गरेर उहाँ निस्किनु भएको छ। त्यसैले गर्दा मलाई लाग्दैन यो खुसी हुने ठाउँ आफ्नो ठाउँमा एउटा व्यक्ति जेलमुक्त हुँदाखेरि, तर अझै पनि थारूहरूले गरेको सङ्घर्ष जुन छ त्यो सङ्घर्षले विजय चाहिँ प्राप्त गरेन। हामी ती सम्पूर्ण थारूहरूको विजयको पक्षमा छौँ, सम्पूर्ण थारूहरूको पक्षमा छौँ जसले समानताको लडाइँ लडिरहनु भएको छ। उहाँको रिहाई विजय होइन, त्यो बाँकी नै छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको थियो। पक्कै पनि हो, संसद भवनमा यो आवाज रासोपाका सांसदहरूले उठाइरहेका थिए र त्यस्तै अहिलेको यो कदमले समग्र थारूहरूले न्याय पाएको चाहिँ हामीलाई अनुभूति भएन भन्ने खालको प्रतिक्रिया रवि लामिछानेले दिँदै गर्दा र कानुन व्यवसायीहरूले कानुनका कुराहरूको प्रसङ्ग जोड्दै गर्दा र मन्त्री परिषदले दुई दुई पटक राष्ट्रपति कार्यालयमा सिफारिस गर्दै गर्दा र राष्ट्रपति कार्यालयले यो खालको निर्णय गर्दै गर्दा रवि लामिछानेले भनेको कुराहरू लगभग त्यहाँनिर कनेक्सन देखिन्छ। दर्शकवृन्द, अब हामी प्रसङ्ग जोड्दैछौँ नक्कली भुटानी शरणार्थी प्रकरण। यति बेला नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँमा बयान लिने क्रम जारी रहेको छ र हामीले स्मरण गर्ने हो भने यति बेला नेपाल प्रहरीले 17 जनालाई पक्राउ गरेको छ भने 13 जना फरारको सूचीमा छन्। अहिलेसम्म पनि हामीले पटक पटक यो कुरा बोल्दै आएका छौँ यो नक्कली शरणार्थी प्रकरणको विषयमा र यिनीहरूलाई के के मुद्दा लगाइएको छ भन्दा सङ्गठित अपराध, राज्य विरुद्धको कसुर, लिखित कृत्य, ठगी र एकीकृत कसुरमा मुद्दा दर्ता गरिएको छ। र यसरी यो प्रकरण आउँदै गर्दा यसमा 30 जना प्रतिवादी छन्। दर्शकवृन्द, यति बेला 30 जना प्रतिवादीमा 17 जनालाई नेपाल प्रहरीले पक्राउ गरेको छ र 13 जना अहिले पनि फरारको सूचीमा छन्। यी 13 जनालाई नेपाल प्रहरीले अहिलेसम्म पनि रेड कर्नर नोटिस जारी गर्न सकेको छैन। क्रिकेटर सन्दीप लामिछानेलाई रेड कर्नर नोटिस जारी गर्ने नेपाल प्रहरीले यिनीहरूका विरुद्धमा किन रेड कर्नर नोटिस जारी गर्न सकेन त भन्ने जिज्ञासा अहिले आम पब्लिकको छ। यसै बीचमा हामीलाई स्रोतले बताएको छ, नेपाल प्रहरीले यति बेला जसरी बाहिर आएका व्यक्तिहरूका नामहरू छन् र ती नामहरूको विषयमा हामीले कुरा गर्दाखेरि कोही पनि व्यक्तिहरू हामीले प्रसङ्ग जोड्न सक्छौँ, जस्तो कि बाहिर आएको नाममा जस्तो मन्जु खाँडको नाम आइरहेको छ, रामबहादुर थापा बादलको नाम आइरहेको छ, प्रेमकुमार राईको नाम आइरहेको छ, राजेश बज्राचार्यको नाम आएको छ, आरजु देउबा राणाको नामहरू आएको छ र इभन हामीले भन्दाखेरिमा नेपाल प्रहरीका प्रमुख बसन्त कुँवरको समेत नाम आइरहेको छ। र कतिपयले त बसन्त कुँवरले र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले राजीनामा गरेर अनुसन्धानमा सहयोग गर्नुपर्ने भन्ने खालका तर्कहरू पनि विभिन्न विज्ञहरूबाट पनि भइरहेको छ र आम नागरिकले पनि यो कुराहरू बोलिरहेका छन्। यो खालको अवस्थामा हामीलाई स्रोतले के बताएको छ भने यो हप्ता बयानको क्रम जारी रहन्छ। जस्तो कि हामीले स्मरण गर्ने हो भने इन्द्रजित राई, नरेन्द्र केसी। इन्द्रजित राई भनेको पूर्व गृहमन्त्रीका सुरक्षा सल्लाहकार, नरेन्द्र केसी भनेको पूर्व गृहमन्त्री बालकृष्ण खाँडका जो पिए थिए, सचिवालय सदस्य थिए उनी, र सन्देश शर्माको बयान लिने काम भएको छ। र हामीले आइतबारलाई स्मरण गर्ने हो भने टङ्क कुमार गुरुङ, सन्दीप रायमाझी जो टोपबहादुर रायमाझीका सुपुत्र हुन्, त्यस्तै गरी लक्ष्मी महर्जनको पनि बयान लिएको छ। यो हप्ताभरि बयान लिने क्रम जारी छ र अहिले भित्रभित्रै नेपाल प्रहरीले यी जुन बाहिर आएका नामहरू छन् यी व्यक्तिहरूलाई पनि अनुसन्धानमा कसरी अगाडि बढाउन सकिन्छ, अनुसन्धान यी व्यक्तिमा पनि कसरी गर्न सकिन्छ भनेर त्यो खालको तयारीहरू चाहिँ सुरु गरिरहेको छ र गरिसकेको छ भन्ने खालको जानकारी पनि हामीलाई स्रोतले दिएको छ। त अब हेर्न यो बाँकी छ कि आगामी दिनमा पनि हामीले स्मरण गर्ने हो भने चाहे रेशम चौधरीको कुरा गरौँ या हामीले पशुपतिनाथको जलहरीको कुरा गरौँ, सुन प्रकरणको कुरा गरौँ, हामीले जस्तो एमसिसीको कुराहरू गऱ्यौँ या कुनै पनि घटनामा एकातिर भ्रष्टाचार गर्दिन भन्ने, एकातिर त्यो त्यस्ता घटनामा एउटा खालको बोलीहरू बोल्ने र अर्कोतर्फ व्यवहार चाहिँ अर्कै प्रकारले देखाउने, यो द्वैत चरित्रहरू चाहिँ हाम्रो नेपालको राजनीतिक दल र नेतृत्वहरूबाट हामीले पटक पटक देखिरहेको हुनाले यो भुटानी नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि अब के कस्ता क्रियाकलाप हुन्छन्, के कस्ता परिणामहरू आउँछन्, योहरू हेर्न चाहिँ बाँकी नै छ। त नेपाल प्रहरीले यो खालको तयारी गरेको छ भन्ने कुरा हामीलाई स्रोतले बताएको छ। र हामीले के अब बसन्त कुँवर पनि तानिनुहुन्छ त भन्ने प्रश्न गर्दा नेपाल प्रहरी चाहिँ मौन रहेको छ भन्ने खालको जानकारी पनि हामीलाई स्रोतले दिएको छ। दर्शकवृन्द, त हामीले यो प्रकरण प्रसङ्ग जोड्दै गर्दा एकैछिन हामी अहिले बाहिर पब्लिकमा चर्चामा आएका तर नेपाल प्रहरीले अनुसन्धानमा हालसम्मको मितिमा तान्न नसकेका व्यक्तिहरूलाई एकछिन हामी हेरौँ। कानुनमा सबै समान हुन्छ। आजको कानुनले समानताको व्याख्या गर्छ, असमानताको व्याख्या कहीँ कतै गर्दैन। तर कानुनको परिपालना गर्नेहरूबाट कहिलेकाहीँ कानुनी विभेद हुँदा तपाईँ हामीलाई दुःख लाग्छ। हामी स्मरण गरौँ, जसरी अदालत ल्याएको थियो नेपाल प्रहरीले पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृहमन्त्रीका सुरक्षा सल्लाहकार इन्द्रजित राई, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी जस्ता व्यक्तिहरूलाई कुन खालको व्यवहार नेपाल प्रहरीले गर्यो र अरूलाई कस्तो खालको व्यवहार गर्यो। र हामी फेरि पनि स्मरण गर्छौँ, अहिले 13 जना फरार छन् अहिले पनि, तर उनीहरूलाई रेड कर्नर नोटिस जारी गरिएको छैन। तर क्रिकेटर सन्दीप लामिछानेलाई नेपाल प्रहरीले रेड कर्नर नोटिस जारी गरेको थियो। आज हेर्नुहोस्, हामी सन्दीप लामिछानेको प्रसङ्ग जोड्न चाहन्छौँ। आजको जिल्ला अदालतको जुन सुनवाई थियो त्यो पनि स्थगित भएको छ। जसरी समाचारमा आइरहेको छ, जन्म मितिको डेट अफ बर्थको विषय प्रसङ्गहरू पटक पटक ल्याइएको छ र जन्म मितिको कुरा गर्दा ती नाबालिग भनौँ कि साबालिग भनौँ, तिनको चाहिँ जन्म मिति चाहिँ डेट अफ बर्थ फरक देखिएको छ र कानुनले पुरानो डेट अफ बर्थलाई मान्यता दिन्छ। त्यो गरेको खण्डमा ती व्यक्ति साबालिग ठहरिन्छ। तर आज पनि सन्दीप लामिछानेले राम्रोसँगले खेल्न पाउने खालको स्थिति भइरहेको छैन। हामी स्मरण गरौँ कि सन्दीप लामिछानेले एसिसी कपमा सर्वोत्कृष्ट खेलाडीको रूपमा घोषित भएका थिए। एकैछिन यो हेरौँ। सन्दीप लामिछानेले एसिसी कप जुन भएको थियो त्यसमा सर्वोत्कृष्ट खेलाडीको उपाधि जितेका थिए। सन्दीप लामिछानेको पर्फर्मेन्सलाई विश्वभरि रुचाइएको छ। क्रिकेटको जगतमा सन्दीप लामिछानेले नेपालको नामलाई प्रसिद्ध गराउनको लागि उनको अहम भूमिका देखिँदै आएको छ। कतिपयले भन्ने गरेका छन् कि विदेशमा भए पनि यस्तो खालको एलिगेसन लागेपछि खेल्न पाउँदैनन्। कतिपयले प्ले कार्ड लिएर गएका छन्, बलात्कारीलाई देशको राष्ट्रिय टिममा राख्नु हुँदैन। र कतिपयले भनेका छन् सन्दीप लामिछानेलाई जुन खालको एलिगेसन लागेको छ, जुन खालको अभियोग लागेको छ, त्यसमा हामीले उनको बारेमा केही बोल्नै हुँदैन। तर आजको बहस के हो भने आज हाम्रो मुलुकमा बलात्कार भनेको जघन्य अपराध हो, यो विषयमा कुनै डिबेट हुन सक्दैन। बलात्कार भनेको जघन्य अपराध हो, यो विषयमा डिबेट हुनै सक्दैन। तर यस्तो जघन्य अपराधलाई सरलीकृत गरेर जहाँ मन लाग्यो त्यहाँ, जे मन लाग्यो त्यही, र साँच्चै भन्नु हो भने बलात्कारलाई ब्ल्याकमेलिङमा कन्भर्ट गर्ने प्रयास गर्ने तत्त्वहरू जुन सलबलाएका छन् हाम्रो मुलुकमा, यो सबैभन्दा खतरनाक पक्ष छ। हामीले विकसित मुलुकहरूमा हेऱ्यौँ भने यो खालको अवस्था लगभग शून्य सहनशीलता हो। तर हाम्रो मुलुकमा यसरी व्याख्या गरिँदैछ कि ब्ल्याकमेलिङ भनेकै बलात्कार हो, ब्ल्याकमेलिङ गर्न पाउनु भनेकै बलात्कारको आरोप लगाउन पाउनु हो। यसको चाहिँ हामीले खबरदारी गरेको हो। यसले समाजमा भाँड भैलो मचाउँछ, यति ठुलो अराजकता निम्त्याउँछ। केही निश्चित व्यक्तिलाई त फाइदा होला, तर समग्रमा जुन क्रिमिनल ग्रुपहरू हुन्छ, जो आपराधिक समूह हुन्छ, जुन गिरोहहरू हुन्छ, तिनीहरूको लागि यति खतरनाक हतियार बन्न सक्छ कि यसले साँच्चै भन्नुहुन्छ भने कोही पनि राम्रोसँगले, कुनै पनि इमान्दार व्यक्ति राम्रोसँग बाँच्न पनि सक्दैन, आम नागरिक बाँच्न सक्दैन। किनभने आज पनि हाम्रो मुलुकमा हामीले देखिरहेका छौँ कतिपय आपराधिक समूहहरूले अपराध गर्ने र त्यसमा महिलाहरूलाई प्रयोग गरिदिने र महिलाहरूले बोलेपछि कानुनको मान्यता भइहाल्छ भनेर आर्थिक लेनदेनको डिल गर्ने र त्यस्ता महिलाहरूलाई चाहिँ प्रयोग गर्ने त्यस्ता घटनाहरू पनि कतिपय अवस्थामा अहिले देखिराखिएको छ। त्यस कारणले गर्दाखेरि हामी बारम्बार भन्दै आएका छौँ, बलात्कार भनेको जघन्य अपराध हो, तर बलात्कार भन्दैमा ब्ल्याकमेलिङ गर्न पाउने कुराहरूलाई स्थापित गर्न खोजियो भने वास्तविक पीडितले पनि न्याय नपाउने त्यो खालको अवस्थाहरू सिर्जित हुँदै जाने र सिधा निर्दोष व्यक्तिहरू फस्ने खतराहरू बढ्छ भन्ने प्रसङ्ग हामीले बारम्बार जोड्दै आएका छौँ। यसमा हामी सबै सजग हुनुपर्छ र यस किसिमका क्रियाकलाप गर्नेहरूलाई कानुनत रूपमा चाहिँ पक्कै पनि छाड्नु हुँदैन। त यति बेला सन्दीप लामिछाने दक्षिण अफ्रिकामा नेपालले 4वटा अभ्यास म्याच खेल्दैछ। त्यसपछि जिम्बावेमा हुने विश्वकपको छनौट प्रतियोगितामा सहभागी हुनेछ। जिम्बावेको त्यो खेलमा सन्दीपले के गर्छन् त्यो त बाँकी नै छ, तर यति बेला अभ्यास खेल खेल्नको लागि नेपाली टिममा सन्दीप लामिछाने नजाने भएका छन्। उनी त्यो टिममा नगए पनि उनले आफ्ना टिमका साथीहरूलाई शुभेच्छा व्यक्त गरेका छन्। मलाई तपाईँहरू र तपाईँहरूको क्षमतामा विश्वास छ, टिमलाई अगाडिका लागि शुभकामना र शुभयात्रा भन्दै उनले फेसबुकमा स्ट्याटस पनि लेखेका छन्। यो स्ट्याटस हेरौँ। हामी स्मरण गरौँ, सन्दीप लामिछाने जब राष्ट्रिय टिममा फर्किए त्यस पश्चात समग्र नेपाली टिमको पर्फर्मेन्स कस्तो रह्यो। सन्दीपले यो कुरा पटक पटक भन्दै पनि आएका थिए। उनको क्षमतालाई विश्वले प्रशंसा गरेको छ। उनी त्यत्तिका समय कारागारमा समय व्यतीत गर्दा पनि उनले कारागारबाट बाहिर आएपछि पनि आफ्नो पर्फर्मेन्समा कुनै कसर बाँकी राखेनन्। त्यो खालको क्षमता देखाए, जुन क्षमता हामीले एसिसी कपमा देख्न पायौँ यहीँ किर्तिपुरको मैदानमा। र अहिले पनि केही रकमका क्षतिपूर्तिका कुराहरू पनि अहिले अदालतले जोडेको भन्ने खालको प्रसङ्गहरू जोडेर समाचारहरू आइरहेका छन्। हामी स्मरण गरौँ, जब 20 लाख रुपियाँ धरौटीमा सन्दीप लामिछानेलाई अदालतले छाडेको थियो, त्यसबेला उनका अधिवक्ताले कस्तो खालको प्रतिक्रिया दिएका थिए, एकैछिन हामी यो स्मरण गरौँ।
खेलाडीको हकमा 20 लाख पक्का पनि एउटा ठुलो राशिले माग।
हजुर, अब उहाँले क्रिकेट खेल्न पाउनु चाहिँ पाउनुहुन्न, के छ क्याम्प
He is, मैले अहिले भने निर्दोषिताको अनुमान गरिन्छ र उहाँको एब्सेन्समा क्रिकेटको एउटा दयनीय स्थिति भएको अवस्थामा मलाई लाग्छ क्यानले पक्का पनि उहाँलाई फेरि क्रिकेट मैदानमा ल्याएर क्रिकेट खेलाउनेछ।
हजुर, हजुरसँग चाहिँ के कुरा भयो सन्दीपजीको यो कुरा पछि?
होइन, कानुनी प्रक्रिया चाहिँ के छ? जस्तो क्यानले खेलाउने भन्ने कुरा त
कानुनी प्रक्रिया हेर्नुहोस्, संसारमा विभिन्न खेलाडीहरू पाकिस्तानमा होस् र बङ्गलादेश विभिन्न खेलाडीहरू सस्पेन्सको अवस्थामा पनि नेसनल टिम लिड गरेको अवस्थामा we hope कि सन्दीपले पनि नेसनल टिमलाई लिड गर्नेछ। कोही बाहिर जाने अवस्थामा चाहिँ रोकावट हुनुभएको अवस्था चाहिँ छ।
नेपाली कानुनले त्यो मान्यता देला
हो, तपाईँको कानुनमा जब भ्याकुम भएको अवस्थामा तपाईँको नेसनल इन्ट्रेस्ट हेर्दाखेरि त दिनु पऱ्यो नि त,
भनेपछि आवश्यकतालाई मात्रै फुलफिल गर्नुपर्ने अवस्था आयो नि।
त्यसमा रोकेको अवस्था पनि त देखिँदैन नि त। तपाईँको सस्पेन्सन भएको मान्छेलाई होइन, कानुनभन्दा अवस्था कानुन त पक्का पनि ठुलो हो, तर कानुनले खेल्नै नपाउने भनेर रोकेको अवस्थामा क्यानले डिसाइड गर्ला त्यो अवस्थामा रोकेको छ कि छैन भन्ने कुरामा एउटा कारबाहीको हिसाबले क्यानले आफ्नो विचार हेर्ला।
कानुनभन्दा पनि आवश्यकता ठुलो कुरो रह्यो त्यसो भए।
तर हामीलाई लाग्छ कि क्यानले सन्दीपलाई फेरि क्रिकेट मैदानमा खेलाउँछन्। जुन दिन उनी दोषी साबित हुन्छन् त त्यति बेला त स्टेटले आफ्नो क्यानले पनि आफ्नो स्टडी गर्दै होला, क्यानले पनि यसको अरू घटनाक्रम हेर्ला, किनकि यही अभियोगमा सस्पेन्सन गरे हुनाले सस्पेन्सन रिलिज गरेर उसले पनि आफ्नो
अब यो धरौटी केही
यो विषयमा सन्दीपले के भन्नुभयो?
सन्दीपजी अहिले खुसी हुनुहुन्छ, तपाईँसँग के भन्नुभयो उहाँले?
कप्तानीको विषयमा के भन्नुभयो तपाईँलाई?
के भन्नुभयो?
कप्तानीको विषयमा तपाईँलाई के भन्नुभएको छ सन्दीपले?
नो, he wants उहाँले सोसियल मिडियामा भन्नु छैन, म I will come back to the field and I will play for the national.
दर्शकवृन्द, यो त प्रसङ्ग थियो क्रिकेटर सन्दीप लामिछानेको। अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला भारत भ्रमणको तयारी कम्प्लिट गरेर जाने प्रस्थान गर्ने तर्खरमा छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले पटक पटक विभिन्न खालका छलफलहरू गरेका छन्, विभिन्न खालका ब्रिफिङहरू गरेका छन्। त्यो कुनै पनि छलफल वा ब्रिफिङमा अहिलेसम्म योभन्दा विगतमा आफू प्रधानमन्त्री भएर भारत भ्रमण गर्दाका राम्रा र नराम्रा उपलब्धि भएका र नभएका अवस्थाको बारेमा खासै समीक्षा भएको छैन। केवल अब म यसो गर्छु र अब म त्यसो गर्छु भन्ने विषय प्रसङ्गहरू बढी हाबी भएको लगभग देखिन्छ। र अहिले जसरी नागरिकता विधेयक छ, नागरिकता विधेयकमा पनि बढी फोकस भएको देखिन्छ। विधेयक चाहिँ प्रमाणीकरण हुन्छ भनेर पुष्पकमल दाहाल प्रचण्डले बैठकमा भनेका छन्। र त्यस्तै गरी अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन् कि भारत भ्रमणमा जाँदा अखण्ड भारतको नयाँ नक्सा जुन छ त्यसमा तपाईँ प्रश्न उठाएर आउनुहोस्। पुष्पकमल दाहाल प्रचण्डले त्यसमा प्रश्न उठाउँछन् उठाउँदैनन् त्यो आफ्नो पाटो छ, हेर्न बाँकी नै छ। तर समग्रमा हामीले हेर्दाखेरि जहिले पनि हामीले आफ्नो हितको बारेमा, नेपालको हितको बारेमा हामीले कुरा राख्न सक्नुपर्छ, त्यो कुराहरू उनीहरूलाई बुझाउन सक्नुपर्छ। यदि साँच्चै देशलाई विकास गर्ने हो, सबैको साथ सहयोग लिएर अगाडि बढ्ने हो भने यस्ता कुराहरूमा हामीले अडिग भएर स्पष्टसँग आफ्ना कुराहरू, डेभलपमेन्टका कुराहरू, विकासका कुराहरू, लगानीका कुराहरूलाई व्यवहारिक रूपमा हुने गरी अगाडि बढ्न सक्नुपर्छ। तर आजको दिनमा सामान्यतया के हुन्छ भन्दाखेरि प्रधानमन्त्रीहरू भिजिटमा जान्छन्, सर्वप्रथम भारतमा रहेको नयाँ दिल्लीमा रहेको नेपाली दूतावासमा केही त्यहाँका नेपाली भाषीहरूसँग इन्ट्रेक्सन गर्छन् मिडियामा, त्यसपछि गार्ड अफ ओनर बन्यो, हैदराबाद हाउसमा यो कुराहरू भयो भनेर भनिन्छ, त्यस पछाडि यताउति गरो, भिजिट गरो, घुमो फर्कियो, आयो र धेरै ठुलो उपलब्धिमूलक भिजिट भयो भनेर हरेक प्रधानमन्त्रीले हामीले इतिहासलाई स्मरण गर्ने हो भने भन्दै आएका छन्। तर पछि त्यो व्यवहार त कति लागु हुन्छ हुँदैन भन्ने कुराको चाहिँ खासै समीक्षा गरेको देखिँदैन। स्वयं आफ्नै पालामा के के भयो वा भएनन् भन्ने कुराको समेत कुनै पनि पटक पटक प्रधानमन्त्री हुनेहरूले त्यो खालको समीक्षा गरेर भारत भ्रमणभन्दा अघि या कुनै पनि देशको भ्रमणभन्दा अघि त्यो खालको ब्रिफिङ गरेको तपाईँ हामीले चाहिँ देखेका छैनौँ र यस पटक पनि लगभग त्यही खालको अवस्थाहरू देखिएको छ। त दर्शकवृन्द, हामी आशा गरौँ, भरोसा चाहिँ गर्न गाह्रै छ तर पनि आशा गर्नै पर्ने हुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण राम्रो रहोस्, नेपाल र नेपालीको हितमा रहोस् र हामीले स्मरण गर्ने हो भने चाहे हामी सिङ्गापुरको हामी स्मरण गरौँ, चाहे हामी दक्षिण कोरियाको हामी स्मरण गरौँ या कुनै पनि पछिल्लो समयमा विकास गरेका अथवा कुनै पनि टाइममा विकासको फड्को मारेका, जसले फड्को मारे ती राजनेतालाई हामीले स्मरण गर्ने हो भने उनीहरूले ठुला ठुला देशबाट आफ्ना कुराहरू राखेर ब्रिफिङ गरेर उनीहरूबाट पनि लाभ लिएर देश र जनताको पक्षमा लगानी गरेर सहयोग लिएर त्यो ढङ्गबाट देश विकास गरेको देखिन्छ। तर हाम्रो देशको दुर्भाग्य भन्नुपर्छ, कुर्सीमा हुँदा एउटा खालको बोली र कुर्सीभन्दा बाहिर रहँदा अर्को खालको चर्को चर्को विरोधको बोली, यो खालको दोधारे चरित्र, द्वैत चरित्र देखिएका कारणले पनि हाम्रो मुलुकमा सधैँ नै यो खालको अवस्थाबाट हामी गुज्रिनु परेको हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। दर्शकवृन्द, दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणलाई बेस्ट अफ लक भन्दै, देश र जनताको लागि सोचेर आउनुहोला भन्दै आजको भिडियोबाट म आगे चाहन्छु। तपाईँ हाम्रो अर्को भिडियोमा भेटघाट हुने नै छ। आगे दिनुहोस्। नमस्कार।